के भन्नुभयो त अहिले कि माथि अब आज र भोलि 2 दिन बन्द पनि भइरहेछ यही कारणले।
मैले यहाँ सुने, त्यहाँबाट आउने साथीहरूले बन्द छ भन्नुभयो, के को बन्द भनेको, त्यसैले दिउँसोमा बन्द गर्ने भनेर हामीले कुरा गरेँ। 5-6 साथी राति राति रात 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 गएर आइपुगेछन् कि अहिले भन्दै थिएँ।
हजुर। हजुर। लु सर, तपाईँले सहजीकरण गर्नु पर्यो डिएफओ साहबसँग। अब यो सहमति।
यस्तो नि, सुन्नु न, यो चाहिँ अब मैले डिएफओलाई सहजीकरण गर्दा पनि डिएफओले त्यहाँ रोकेर कुनै रोकिने अवस्था छैन।
हजुर।
यो चाहिँ तपाईँले एकदम चाहिँ भिरमै वार गर्नु पऱ्यो के, सम्बन्धित ठाउँमै वार गर्नु पऱ्यो।
होइन, सम्बन्धित ठाउँमा माथि मन्त्रालयमा पनि हाम्रो टिम गइसकेको छ होइन।
त्यहाँ चाहिँ वार गर्नु पऱ्यो। त्यहाँबाट चाहिँ एउटा सानो मात्रै चाहिँ तत्काललाई रोक्ने भनेर चाहिँ एउटा आयो भने हामीलाई धेरै सजिलो हुन्छ कि।
अनि माथि त्यो काट्ने काम चाहिँ रोकेछ होइन। हाम्रो टिमहरू त्यो 400-500 जना तैनात अब लागेका थिए।
यो त सानोतिनो कुरा होइन, होइन? यो चाहिँ मुद्दा अब ठुलो बन्छ र यसले अप्रिय घटनातिर लान्छ अब, र जनता जनतालाई भिडाउने, त्यही भित्रका जाति समुदायलाई भिडाउने जुन एउटा नराम्रो षड्यन्त्र भएको छ, त्यसको खिलाफमा चाहिँ अब हामी यो प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समितिको टोटल हामी घटकहरू त्यहाँ छौँ।
तमाम आदिवासी जनजातिको चाहिँ अन्तिम आस्थाको केन्द्र, विशाल आस्थाको केन्द्र, हाम्रो आस्थाको केन्द्र थुप्रै भए पनि हामीले मान्दै आएको मुकुलुङ आस्थाको केन्द्रलाई चाहिँ त्यो आस्थाको केन्द्रलाई राज्य पक्षको एक पक्षले चाहिँ के नजर गरेर ती आस्थाका केन्द्रलाई चाहिँ तहस नहस बनाउने चाहिँ योजना लिएकोले गर्दाखेरि हामीले त्यो केबल कारलाई हामीले विकासलाई फेरि विरोध गरेको होइन।
त्यसपछि अन्य
ती केबल कारले तीसम्म असर पर्छ भनेर ती केबल कार बन्नुहुन्न है भनेर हिजो मात्रै 2 दिन मात्रै भयो राज्य पक्ष लगायतका त्यहाँका केही हाम्रा चाहिँ वंशगद्दारी साथीहरूले चाहिँ हाम्रै अनुहार भएका साथीहरूले खानाको लागि पेटको लागि चाहिँ आफ्नो चाहिँ समुदायको आस्थाको केन्द्र चाहिँ त्यहाँ भएको बोट बिरुवा चाहिँ आफ्नै स्थानमा भएको चाहिँ हजारौँ वर्ष लागेर चाहिँ हरियाली त्यो इतिहास बोकेको त्यो बोट बिरुवालाई मास्ने तत्त्वहरूले गर्दाखेरि हामीले।
लगभग लगभग यो प्रदेश 1 को नामाकरणमा पनि हामी लडेको लगभग झन्डै एक वर्ष नाघिसक्यो र हाम्रो आन्दोलन जारी नै छ। तर हाम्रो आन्दोलन ले चाहिँ के हामीले बुझेको छौँ भने अलिकति हाम्रो अब यो प्रदेश 1 को सरकारले केही अब फेरि मैले सरकार म आएँ अनि त्यसले गर्दा यो जनताले के गर्दैन कि भनेर उहाँले देखाउनु खोजेको जस्तो पनि महसुस भइराखेको छ।
अहिले त डिएफओ अस्तिका दिन राति आइपुग्यो, बिदा भइपुग्यो, बिदा बस्छु भनेर चाहिँ के घर निस्किन्छ भनेर भनेको छ।
हजुर हजुर।
खै उसँग त मेरो त्यति छैन, सम्पर्कै भएन। अस्ति चाहिँ उसलाई पनि जानकारी दिएछ माथिको कुरा केही पनि।
ए के भन्नुभयो त अहिले कि माथि अब आज र भोलि 2 दिन बन्द पनि भइरहेछ यही कारणले।
त्यो अहिले मैले यहाँ सुने, त्यहाँबाट आउने साथीहरूले बन्द छ भन्नुभयो, के को बन्द भनेको, त्यसैले दिउँसोमा बन्द गर्ने भनेर हामीले कुरा गरेँ। 5-6 साथी राति राति रात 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 गएर आइपुगेछन् कि अहिले भन्दै थिएँ।
हजुर। हजुर। लु सर, तपाईँले सहजीकरण गर्नु पर्यो डिएफओ साहबसँग। अब यो सहमति।
सुन्नु न, यो चाहिँ अब मैले डिएफओलाई सहजीकरण गर्दा पनि डिएफओले त्यहाँ रोकेर कुनै रोकिने अवस्था छैन।
हजुर।
यो चाहिँ तपाईँले एकदम चाहिँ भिरमै वार गर्नु पऱ्यो के, सम्बन्धित ठाउँमै वार गर्नु पऱ्यो।
होइन, सम्बन्धित ठाउँमा माथि मन्त्रालयमा पनि हाम्रो टिम गइसकेको छ होइन।
त्यहाँ चाहिँ वार गर्नु पऱ्यो। त्यहाँबाट चाहिँ एउटा सानो मात्रै चाहिँ तत्काललाई रोक्ने भनेर चाहिँ एउटा आयो भने हामीलाई धेरै सजिलो हुन्छ कि।
अनि माथि त्यो काट्ने काम चाहिँ रोकेछ होइन। हाम्रो टिमहरू त्यो 400-500 जना तैनात अब लागेका थिए।
होइन, त्यो रोकियो होइन। अब अहिले तत्काललाई त्यो कार्यक्रममा अहिले नलागे, अर्को निर्णय नभएसम्म भनेर चाहिँ माथिबाट निर्णय गरेको पऱ्यो कि मन्त्रालयबाट।
हजुर हजुर।
अब माथिबाट नेपाल सरकार निर्णय गर्छ, वन मन्त्रालयबाट चाहिँ त्यो कार्यान्वयन गर्नु भनेर आउँछ। अब हामीले चाहिँ यहाँ गरेन भने फेरि किन गरेन भनेर चाहिँ फेरि उयो हो कि
होइन, सरले भन्नु पर्यो नि, अब यहाँ हामीलाई यत्रो अप्ठ्यारो छ भन्नु पर्यो।
होइन, हामीले त भनेका छौँ, सचिवसँग फेरि हिजो तपाईँहरू अस्ति गइसकेपछि पनि पछि कुरा भयो, फेरि हिजो बिहान पनि कुरा भयो। त्यो हाम्रो अस्तिको यहाँको अलिकति त्यो ढाकाढुका दिने एउटा कताको साथीले दिएको हाल्नु भएछ वेबसाइटमा होइन।
हजुर।
अनि त्यो तपाईँले हेरेको छैन नि, सचिवले त्यो ड्राफ्ट लिएर कुरा गर्नुभयो। अनि मैले चाहिँ अब यो सिरियस छ मेन म्याटर हो, माथि कुरा गर्नु पऱ्यो हजुरले भने। अब मेरो एक्सेस भनेको सचिवसँग हो, त्यहाँभन्दा माथि होइन।
लु लु त्यो छ।
तपाईँहरूले पनि यहाँको मन्त्रीलाई पनि एकचोटि यसो भेटेर चाहिँ नि कमसेकम अब यो अहिले तत्कालै तपाईँले पनि आफ्नो रोक्ने पहल गरिदिनुहोस् भन्नु पऱ्यो होइन।
हुन्छ, होइन मुख्यमन्त्रीले हामी भन्छौँ र भनेका पहिला ज्ञापन पत्र हामीले दिइसकेका छौँ।
तर्फबाट पनि अहिले भनेको छ, मैले कुरा गरेको छु त्यहाँ डिएफ साहबलाई, तपाईँ आफ्नो उसमा सम्पर्कमा बस्नुहोस्। त्यहाँ चाहिँ नि अब त्यहाँ यदि त्यो विस्फोट हुने अवस्था त्यो हुने अवस्था त्यो हुन नदिनुहोस् भनेको छ।
होइन
अनि उसलाई पनि सिडिओ साहबसँग नि त्यहाँ डिओ साहबले कुरा गरेको छ।
त्यही त, अब त्यस्तो छ किनभने अब त्यहाँ पुरै हाम्रो साथीहरू पनि अब यो लामो भयो नि त, 4-5 वर्ष भइसक्यो हामीले यो लडाइँ के अरे यो माग गरेको।
हो त हो त हो त, यो त धेरै वर्ष
अब हाम्रो कार्यकर्ताहरू पनि कस्तो भयो भने नि उहाँहरू पनि अब एकदम उसमा कि मर कि मारमा स्थिति पुगिसक्यो क्या यो राज्यले नदेख्दाखेरि।
त्यही त। अब यो विषयको गम्भीरता चाहिँ माथि माथि के सङ्घीय मन्त्रालयमा बस्ने मान्छेहरूलाई सचिव र मन्त्रीलाई चाहिँ नि त्यो बुझाउनु पऱ्यो।
हो हो हो
हामीले त पुऱ्याइरहेका छौँ होइन।
हजुर।
अब तपाईँको तर्फबाट पनि अब माथि काठमाडौँमा पनि त हुनुहुन्छ नि त यहाँको यसको यो विकास समितिको साथीहरू
होइन माथि हाम्रो काठमाडौँमा आउने टिमले त्यहाँ के अरे प्रधानमन्त्रीलाई पनि भेट्ने, त्यहाँ वन मन्त्रीलाई भेट्ने सबै कुराहरू हुँदैछ।
त्यो त्यतातिर पनि गर्नु हामीले
तर माथि उहाँसँग हामीले कुरा गर्दा ठिक छ हामी गर्छौँ भन्छ, फेरि यता काम बढेको बढै गर्छ। त्यो भएपछि अब जनता त आवेगमा आउँछ नि।
होइन, उनीहरूले भन्छ नि तपाईँहरूसँग भन्छ, तपाईँहरूलाई पठाउँछन्, अनि त्यस पछाडि कुनै रेस्पोन्स गर्दैनन्। हामीलाई चाहिँ त्यो किन भएन भनेर चाहिँ नि यहाँ चाहिँ नि अनि फोन गर्छ।
लु सर, लु अब यो सबैले मिलेर उ गरौँ होइन, यो अब सबैको लागि हो होइन है सर। ल ल ल।
Thank you.
जेन्टलजी, अहिले यहाँ गफ गर्दै हुनुहुन्थ्यो नि, कोसँग यो बातचित भइराखेको थियो अहिले?
हजुर हजुर। ए अहिले भर्खरै चाहिँ यो वन निर्देशनालयको निर्देशक प्रमुख अहिले यो प्रदेश एकै हो, इन्द्रमणि भण्डारी हुनुहुन्छ।
अँ अँ
उहाँसँग अस्तिको दिन पनि उहाँकै अफिसमा गएर हामीले यो जुन मुकुमलुङमा केबल कार बनाउनको लागि 10,227 प्रजातिको लाली गुराँसको रुखसहित होइन अब काट्ने कामहरू चाहिँ अब त्यो निर्देशन गरेको हुनाले यो चाहिँ रोकिनुपर्छ।
अँ अँ
यो रोकिएन भने चाहिँ फेरि हामीले यो शान्तिपूर्ण आन्दोलनबाट हामीले माग गरिराखेका छौँ, त्यो रोकिएन भने चाहिँ त्यसले चाहिँ मर र मार भन्ने स्थितिमा पुर्याउँछ।
अँ
त्यो भएको हुनाले यो सहजतापूर्ण वातावरणबाटै तपाईँहरूले चाहिँ त्यो रोक्ने वातावरण बनाउनु पर्यो भनेर चाहिँ मैले अहिले भर्खरै उहाँलाई चाहिँ कुरा गरेँ हो।
अँ। जुन अस्तिको दिन तपाईँहरू जानुभएको थियो नि, त्यति बेला निकै चर्का चर्की परेको थियो, विशेष त्यो चाहिँ के सम्बन्धीमा थियो?
हजुर हजुर। होइन त्यो चाहिँ के भन्दाखेरि त्यो केबल कार बनाउन रोक्नको लागि अब त्यहाँ चाहिँ अब 4-5 वर्ष भयो निरन्तर आन्दोलन भएको र हामीले त्यो रुखहरू काट्नु हुँदैन भनेर हामीले पटक पटक अब ज्ञापन पत्र दिँदै होइन अब प्रेस विज्ञप्ति जारी गरेको, उहाँहरूलाई भेटेर पनि सहजतापूर्ण ढङ्गले चाहिँ रोक्नुपर्छ भनेर भनिराखेको अवस्थामा अस्तिको दिन चाहिँ त्यहाँ चाहिँ पुरै के अरे काट्ने काम चाहिँ सुरु भएछ क्या।
अँ
त्यो रोक काट्ने काम सुरु गरेपछि चाहिँ अब निर्देशन दिने त फेरि पनि यहाँ निर्देशक पनि हो, अनि त्यहाँ डिएफओ पनि हो, अनि माथिबाट मन्त्रालय पनि हो।
अँ
अनि हामीले उहाँलाई चाहिँ कि जे भए पनि प्रदेश 1 को प्रमुख त उहाँ भएको हिसाबले तपाईँले नै त्यहाँ चाहिँ डिएफओलाई पनि माथि पनि तपाईँले चाहिँ रुलिङ गर्नु पर्यो, त्यो तत्काल रोक्नु पर्यो।
अँ
त्यो नरोकिएको खण्डमा चाहिँ रगतको खोला बग्छ, बग्ने स्थिति पनि थियो, फेरि त्यहाँ कुटाकुटी स्थिति पनि भयो त्यो दिन त्यहाँ।
अँ अँ
त्यसले गर्दाखेरि त्यहाँ जनताले भिडाउने काम गर्नु भएन।
अँ
त्यहाँ चाहिँ अब जो केबल कार बनाउने चन्द्र ढकालले चाहिँ त्यहाँ करोडौँ खर्च गरिरहेछ, त्यहाँ चाहिँ भिजलन्तेहरू चाहिँ किनेर चाहिँ होइन प्रयोग गरिरहेको छ, त्यसले चाहिँ राम्रो गर्दैन।
अँ
एक दुईजना भिजलन्ते किन्ला तर सिङ्गो समुदाय त किन्न सक्दैन नि त। त्यो रोक्नको लागि त मुकुमलुङमा केबल कार बनाउनु हुँदैन, त्यहाँको 10,200 गुराँसको रुखहरू काट्न हुँदैन, लाली गुराँस भनेको त फेरि राष्ट्रको फुल पनि हो होइन भन्ने।
अँ
अनि त्यहाँ चाहिँ फेरि पनि त्यस्तो अब राष्ट्रिय फुल गुराँस काट्ने अनि एउटा व्यक्तिलाई चाहिँ अब अरबपति बनाउनको लागि होइन चाहिँ सहयोग गर्ने, त्यो त राम्रो भएन नि त। त्यसले गर्दाखेरि हामीले हटली रूपमा चाहिँ यहाँ हरेक ठाउँबाट हामीले चाहिँ रोक्ने प्रयास गरिरहेछौँ।
अँ
आज र भोलि बन्द आह्वान पनि भएको छ।
अँ
अहिले भर्खरै हामी चाहिँ यो धरानबाट पनि धेरै गाडीहरू ताप्लेजुङ छिर्छ, आज ताप्लेजुङ बन्द छ आज र भोलि, त्यो गाडीहरू रोक्ने काम पनि आज गरिराखेका छौँ।
अँ।
आज यातायात पनि ठप्प छ, यहाँ गाडी पनि चलेको छैन।
यो चाहिँ जुन अब तराई, झापा, मोरङ होइन, यहाँ सुनसरी भयो, यसरी तपाईँहरू खटिरहनु भएको छ?
बिर्तामोडबाट जाने जुन मेची राजमार्ग छ त्यहाँ चाहिँ त्यहाँकै साथीहरू खटिराख्नु भएको छ होइन, झापा र इलाम पाँच थरका साथीहरू त्यो लाइन खटिराख्नु भएको छ भने तम्मर करिडोरबाट चल्ने रुट चाहिँ यो धरानबाट हो।
अँ अँ।
तम्मर करिडोरबाट जाने गाडीहरू चाहिँ हामीले धरानमा रोकिसकेका छौँ अहिले।
जस्तो नि अब माथि जुन गुराँसहरू कटान भयो, कति चाहिँ काट्न तिनीहरू सफल भएछ?
हजुर।
त्यो चाहिँ लगभग अब त्यो दूरी त 6-7 किलोमिटरै छ, तर अहिलेको अवस्थामा उहाँले 1 किलोमिटर जतिको दूरीमा चाहिँ उहाँले काटिसकेको अवस्था छ।
त्यति त्यो चाहिँ त्यो एकदम डकैती शैलीमा।
त्यति चाहिँ डकैती शैलीमा राति 2 बजे उठेर राति त्यहाँ चाहिँ जो हामी त्यो संरक्षण गर्ने टिम चाहिँ नभएको बेलामा चाहिँ राति 2 बजे उठेर चाहिँ 15-20 वटा मेसिन लगेर चाहिँ उहाँले चाहिँ ढाल्ने काम गरेको छ।
त्यो ढाल्ने चाहिँ को पर्यो?
ढाल्ने चाहिँ जो अब अहिले यो वन जुन डिएफओ छ नि, वन कार्यालयबाट निर्देशन गरेर त्यहाँ चाहिँ एउटा टेन्डरै दिएका रहेछन्। त्यहाँ समथिङ के छ त्यहाँ, अब त्यो ठ्याक्कै नाम चाहिँ मलाई आएन। त्यहाँ ठेकाको रूपमै दिएर छ क्या काट्नको लागि चाहिँ।
ए अह अह
त्यो भएको हुनाले त्यहाँ तर हामीले अहिले चाहिँ रोकिसकेको अवस्था छ।
अँ
अहिले पनि सयौँ रुख त काटिसकेका छन्, तर हाम्रो संरक्षण गर्ने टोली चाहिँ त्यो स्थलमा पुगेर 400-500 जनाको टोली अहिले पनि तैनात छ त्यो एरियामा।
अँ अँ
र अब फेरि पनि त्यो काट्ने कार्य चाहिँ अगाडि बढ्यो भने चाहिँ अब त्यो काट्नेहरूको हात चाहिँ काट्ने स्थिति बनिएको छ क्या। त्यो तरिकाले अब अहिले आन्दोलनकारी र त्यो संरक्षण टोली चाहिँ अगाडि बढिरहेको छ।
भनेपछि अहिले जुन त्यो फडानी हुने क्रम रोकिएको छ होइन?
अहिले चाहिँ रोकिएको छ।
रोकिएको छ। अहिले यो वार्ताको सवाल चाहिँ के चल्दैछ?
वार्ताको लागि चाहिँ यो अब त्यो वातावरण बनिएको छैन होइन, अब त्यो सरकारले त्यो आह्वान गरेको छैन।
अँ
तर कुनै हालतमा त्यहाँ केबल कार हुन दिनु हुँदैन र त्यस्तो अब त्यत्रो अब 10,200 रुख पनि सानो होइन, त्यसले ठुलो विनाश निम्तिन्छ। त्यो मुकुमलुङको फेदीतिर चाहिँ ठुल्ठुलो बस्तीहरू छ होइन, ठुल्ठुलो गाउँहरू छ, त्यहाँ चाहिँ उजाड हुने स्थिति छ।
अँ अँ
त्यो रुखहरू काटिसकेपछि त्यहाँ पानीको मूलहरू सुक्नेवाला छ होइन। अनि त्यो भएको हुनाले त्यत्रो ठुलो सयौँ बस्तीहरू चाहिँ उठ्नेवाला छ। त्यसको लागि चाहिँ सरोकार पक्ष सरकार जिम्मेवार हुनुपर्छ। तर अहिले चाहिँ सरकार जिम्मेवारी हुनुपर्ने ठाउँमा चाहिँ एउटा व्यक्तिको लागि, एउटा चन्द्र ढकालको लागि चाहिँ अगाडि बढेको देखिन्छ। त्यो चाहिँ सरासर गलत छ। त्यो राज्य चाहिँ त्यो कदमबाट रोकिनुपर्छ।
यत्रो जनताले विरोध गर्दा गर्दै पनि एकदम यो राज्य नै लागेको देखियो अथवा त्यो एउटा ठेकेदार नै लागेको देखियो, यो के जनतालाई नपत्याएको हो कि के जस्तो लाग्छ?
अहिलेको राज्य सत्ता हामीले हेर्दाखेरि अब यो देश बिग्रिनमा यही हो क्या। अब जो यो राज्य सत्ता चलाउने शासकहरू चाहिँ खालि भ्रष्टाचारी भए क्या। देशलाई सुशासनतिर लानुपर्ने ठाउँमा, जनताको कुरा सुन्नुपर्ने ठाउँमा जनताको कुराले चाहिँ अवज्ञा गरेर एउटा अब चन्द्र ढकाल चाहिँ अब अरबपति नै हुन् उनी होइन, उहाँले चाहिँ सबै नेताहरूले चाहिँ खरिद गरेको देखिन्छ क्या।
अँ अँ
एक किसिमले सरकारलाई नै खरिद गरेको जस्तो देखिन्छ।
अँ
त्यसले गर्दा यो सरकार जनताको लागि हो कि यो सरकार चन्द्र ढकालको मात्र लागि हो कि समग्र जनताको सरकार हो, त्यो प्रश्न अहिले सरकारलाई छ।
अँ
त्यसो भएको हुनाले यो सरकार सचिन आवश्यक छ। होइन भने चाहिँ फेरि जनताहरूले चाहिँ विद्रोह गर्छन्। त्यो विद्रोह गरेको समयमा चाहिँ फेरि पनि यो राज्यलाई, यो सरकारलाई निकै चुनौती हुनेछ। त्यसले गर्दाखेरि जिम्मेवार हुन आवश्यक छ।
यो आज जुन आज र भोलि 2 दिन बन्द छ होइन, यो बन्द गर्ने क्रममा अहिले भानुचोकमा हामी छौँ।
हजुर हजुर।
तपाईँ यो बन्द कर्ता गर्ने अन्तर्गत कुन संस्थामा हुनुहुन्छ अथवा कुन आन्दोलनको पक्षमा हुनुहुन्छ अथवा यो जुन मुकुमलुङ बचाउ अभियान भन्ने छ त्यो अन्तर्गत हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँ?
यो अहिले चाहिँ के छ भन्दाखेरि यो रोक्ने अहिले उसमा चाहिँ थुप्रै छौँ। जस्तै अब मुकुमलुङ संरक्षण समिति पनि छ, अब यहाँ लगभग 6-7वटा घटक छ।
अँ
अहिले जुन रूपमा चाहिँ यो कोशी खारेजीको लागि चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति छ, त्यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको सिङ्गो घटक टिम पनि यो मुकुमलुङ चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने लाइनमा भएको हुनाले हामी अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको आफै म सचिवालय भएको हिसाबले पनि म यहाँ आबद्ध छु।
अँ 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 अँ
सङ्गठनिक हिसाबले अहिले जसपा फुट भइसकेपछि चाहिँ हामी पहिचानवादी मोर्चाको रूपमा पनि यहाँ आबद्ध छौँ।
अँ ए तपाईँ अहिले जस्तो यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको यहाँ सुनसरीको चाहिँ इन्चार्ज पनि होइन, जेन्टर लाउते होइन त?
हजुर, सुनसरीको इन्चार्ज पनि हो, इन्चार्ज पनि छु म। हो, म जेन्टला।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। दर्शक महानुभावहरू, त्यस्तै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुवा। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन मुकुमलुङमा जुन एउटा फडानी भयो त्यसले ठुलो क्षति भयो भनेर यो जेठ आज 2 गते र भोलि 3 गते चाहिँ यो जुन कोशी राजमार्ग होइन रहेको छ अथवा ताप्लेजुङ जति छिर्ने यातायात छ सबै ठप्प पार्ने भनेर एउटा हिजो प्रेस विज्ञप्ति पनि आएको थियो। र यो विशेष गरी यो चाहिँ बन्द के का लागि बन्द?
होइन, यो तमोर करिडोर र मेची राजमार्ग बन्द हो।
अलिकति पतिर जाउँ।
र अब यो चाहिँ खास गरी अब राज्य पक्षले एउटा व्यावसायिक घरानाका मान्छे होइन, जसले चाहिँ केबुल कार चाहिँ बनाउने भनेर ताप्लेजुङको मुकुमलुङमा अथवा पाथिभरा देवीको शिरमा जुन केबुल कार बनाउँदैछ त्यो गलत भयो। एउटा व्यापारी घरानाको एउटा मान्छे चन्द्र ढकालको लागि फाइदाको लागि एउटा संसारभरिका नेपालीहरूको आस्था र विश्वासको केन्द्र मुकुमलुङमा अथवा पाथिभरा देवीको शिरमा चाहिँ केबुल कार बनाउनु चाहिँ गलत हो। एउटा कुरा पवित्र स्थलमाथि कहिले पनि त्यस्तो किसिमको गर्नु हुँदैन। दोस्रो कुरा त्यहाँ जुन बनाउने एरियाहरू छ त्यहाँ चाहिँ राष्ट्रिय फुल लालीगुराँसको बोट लगायत अमूल्य बोट बिरुवाहरू जडीबुटीहरू चाहिँ काट्ने मास्ने कामहरू भएको छ, यो पनि गलत हो। अर्को कुरा चाहिँ के हो भने त्यहाँको जनभावना, जनताको चाहना भावना विपरीत कुनै पनि किसिमको काम गर्नु चाहिँ ILO 169 अन्तर्राष्ट्रिय अभिसन्धि विपरीत पनि हो, किनभने नेपाल सरकारले ILO 169 मा हस्ताक्षर गरेको छ होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँका स्थानीय व्यवसायीहरू, रोजगार श्रमिकहरूको पनि श्रम लुट्ने होइन। अर्को कुरा त्यहाँ व्यवसायीहरूको व्यवसायलाई विस्तार गर्ने काम पनि त्यो केबुल कारले चाहिँ गर्नेछ। र एउटा कुरा चाहिँ के हो भने जल जङ्गल र जमिन माथिको विनाश गर्नु, थाथोलो फुलेका जाति समुदायहरूको हक अधिकारमाथि चाहिँ आक्रमण गर्नु, यो आफैमा गलत हो। यो विभिन्न कुराले गर्दाखेरि चाहिँ अब यो गलत भयो। त्यसको लागि चाहिँ यो काम रोक्नुपर्छ। जसरी राष्ट्रिय जनावर गाई काट्नेलाई ज्यान मुद्दा सरह लाग्छ नि त भने राष्ट्रिय जनावर गाई र राष्ट्रिय फुल लाली गुराँसमा के फरक होइन? त्यस्तै गरेर कुनै पनि त्यो सम्पदा चाहिँ मास्नु हुँदैन, त्यसलाई जस्तो छ प्राकृतिक रूपमा राख्न दिनुपर्छ। यदि केबुल कार बनाउने, जनतालाई मनोरञ्जन दिने, सुविधा दिने हो भने अरू त्यस्ता डाँडाकाँडाहरू थुप्रै छन् नि त, पर्यटकीय क्षेत्रहरू बनाउँदा भयो नि त। तर त्यहीँ चाहिँ तपाईँको सम्पूर्ण नेपालीहरूको आस्था र विश्वासको एउटा पवित्र धरोहर होइन, पवित्र स्थल, त्यस्तो ठाउँमा बनाउनु चाहिँ अत्यन्तै यो चाहिँ नराम्रो कुरा हो। र राज्य पक्षले सेना, प्रहरी, सशस्त्र प्रहरी लगाएर जनतालाई चाहिँ लखेट्दै रात बिरात रुख कटान गर्नु होइन, त्यहाँको जनभावनामाथि आक्रमण गर्नु, थिचोमिचो गर्नु भनेको चाहिँ यो एउटा चाहिँ कानुन विपरीत हो। र हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि एउटा कुरा, पहिला कुरा राज्य पक्ष निकम्मा भयो होइन। अर्को कुरा चाहिँ के हो भने राज्य पक्षको जुन अङ्गहरू छन् ती अङ्गहरू चाहिँ र त्यो कर्मचारीहरू चाहिँ कानुनी भागीदारमा आउनुपर्छ अब होइन। त्यो चाहिँ कानुन विपरीत हो नि त। कार्यान्वयन गर्नको लागि निर्देशन दिने र फिल्डमा जानेहरू सबैलाई कारबाही हुनुपर्छ। र अहिले जे जति भयो त्यो कुरा चाहिँ तुरुन्तै रोक्नुपर्छ। केबुल कार जुन योजना परियोजना हो त्यो चाहिँ खारेज गर्नुपर्छ। हाम्रो चाहिँ अबको माग चाहिँ त्यता लागिरहन्छ। यदि त्यो भएन भने, राज्य पक्षले रोक्ने रोकाउने काम गरेन भने अब यो त सानोतिनो कुरा होइन होइन, यो चाहिँ मुद्दा अब ठुलो बन्छ र यसले अप्रिय घटनातिर लान्छ अब। र जनता जनतालाई भिडाउने, त्यही भित्रका जाति समुदायलाई भिडाउने जुन एउटा नराम्रो षड्यन्त्र भएको छ त्यसको खिलाफमा चाहिँ अब हामी यो प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समिति टोटल हामी घटकहरू त्यहाँ छौँ। त्यसपछि अन्य त्यहाँका संरक्षण सङ्घर्ष समितिहरू छ र अर्को कुरा पाथिभरा देवी बचाउ अभियान, यो मुक्कुमलुङ माङ बचाउ अभियान सङ्घर्ष समितिहरू छ। त्यो सबै कुराहरू सबै शक्तिहरू चाहिँ अब हामी डटेर लाग्छौँ। र आज र भोलिको बन्दको कुरामा चाहिँ म सबै यातायात व्यवसायीहरू, होइन, त्यहाँका स्थानीयवासीहरू, उद्योग व्यवसायीहरू र सम्पूर्ण कमोर करिडोर र मेची मार्ग राजमार्गमा लाई प्रयोग गरेर आवाजात गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज र भोलि बन्दको साथ सहयोग र समर्थन गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु।
यो जुन पहिले पनि यसरी सङ्घर्ष भयो, त्यहाँ विभिन्न युवाहरू चाहिँ तैनात रहे होइन, त्यति बेला केही गर्न सकेको थिएन। जब इलामको क्षेत्र नम्बर 2 मा चुनाव भयो, चुनावमा जुन पक्षले जित्यो र आफ्नो पक्ष पहिचानवादीले जितेन, त्यस पश्चात चाहिँ उनीहरूले यो जुन गुराँस काट्न थालेको हो।
होइन, त्यो पनि होइन, त्यो यो सत्ता र पैसाको बलले उन्माद भएकाहरू हुन्। मलाई त्यो राज्य पक्षले त्यो सोचेको जस्तो पनि मलाई लाग्दैन। किनभने इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा त मत परिणाम गणितीय हिसाबले पराजय देखिएको होला, तर राजनैतिक हिसाबले त जितिसकेको अवस्था छ नि त। त्यसलाई त्यति तल आकलन गरेको त पक्कै होइन। तर के हो भन्दा पैसा र सत्ताको बलमा चाहिँ तपाईँको चन्द्र ढकालजीले अलिकति बल मिचाइ गर्नु खोजेको हो र लोभ लालचमा हाम्रा मान्छेहरू अलिकति फस्या हो, अल्झ्या हो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि जनताको भावना, विचार र मुद्दालाई कुनै गोला बारुद बन्दुकले परास्त गर्न सकिँदैन क्या। अब त्यहाँ चाहिँ त्यो त्यस्तो चिज हो, आज बनाउला भोलि बनाउला, तर कुनै पनि बेला त्यो ध्वस्त चाहिँ हुन्छ। किन आफैमा पाथिभरा देवी मुकुमलुङ सर्वशक्तिमान एउटा शक्ति हो, त्यो पवित्र धार्मिक स्थल हो। यिनीहरूलाई हामी भौतिक रूपमा, राजनैतिक रूपमा जुन किसिमको हामीले आवाज गरेर त्यसको एउटा प्रतिरोध गरिरहेछौँ, त्यो त त्यतिले मात्र होइन, हामीले सैकडौँ वर्षदेखि हेरिरहेको छौँ। त्यहाँ जति पनि मैले यो आध्यात्मिक कुराबाट पनि हेर्दाखेरि चाहिँ त्यो सजिलो छैन। किनभने मैले यसो भनिरहँदा अर्को अर्थ नलागोस्। अब त्यो यति होल्डिङले पहिला केबल कार बनाउन खोजेको थियो क्या, त्यसको लागि त्यसलाई प्रायोजन गर्न, त्यसलाई कार्यान्वयन गराउनुको लागि यति होल्डरको मालिक नाम नलिने र यहाँभन्दा अगाडिको पर्यटन होइन मन्त्री, नागरिक उड्डयन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत साथीहरू पनि त गएर हेरेको थियो नि त त्यसलाई कार्यान्वयन गर्ने। तर उनीहरू त फर्केर फेरि हेलिकप्टरमा जानुभएको थियो, फर्केर काठमाडौँ आउनु सक्नु भएन नि। अब यो पाटोबाट पनि उनीहरूले हेर्नुपर्छ। चन्द्र ढकालजीले चन्द्रगिरीमा नयाँ स्थापना गरेर त्यो केबल कार चलाए जस्तो चाहिँ त्यहाँ होइन। ढिलो चाँडो उनीहरूलाई चाहिँ त्यो दण्ड चाहिँ हुन्छ। किनभने यो परापूर्वकालदेखि दुईवटा कुरा छ, एउटा राजदण्ड, एउटा देवदण्ड। त्यो दुइटै दण्ड चाहिँ यिनीहरूलाई लाग्न सक्छ क्या। मैले यसरी एउटा यो दुइटै पाटोबाट हेर्नुपर्छ, किनभने यो त परापूर्व सृष्टिकालदेखि हुँदै आएको कुरा हो। त्यसले गर्दा म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चन्द्र ढकाल जो व्यापारी हो उहाँलाई र उहाँलाई सहयोग गर्ने आसेपासेहरू, लोभ लालचमा फँसेका साथीहरू लगायत राज्य पक्षलाई र जिम्मेवार साथीहरूलाई के भन्छ, राजदण्ड, कानुनी दण्ड त लाग्छ लाग्छ, हामी त्यो दिशामा पनि जान्छौँ र त्यो सँगसँगै देवदण्डबाट पनि बच्नको लागि उहाँहरूलाई म सुझाव दिन्छु कि
अर्को कुरो प्राकृतिक हिसाबले पनि त्यो ठाउँ अलिकति चाहिँ खतरनाक नै छ नि। जस्तो अहिले यहाँ घाम लागिराखेको छ, एकछिनमा ट्याक्क कालो न कालो भएर चाहिँ बादलहरू लाग्ने ठाउँ छ होइन।
अनि त्यसको साथसाथै एकछिनमा गडाङ गुडुङ गरेर भनौँ न चट्टानहरू पनि त चट्याङहरू पर्ने अवस्था पनि छ नि त। त्यति बेला ल अहिले जबरजस्ती केबल कार त बनायो होइन, अब केबल कार बनाइसकेपछि भोलि त्यहाँ त्यस्तै भैपरि आउने जुन देउदण्ड भन्नुभयो नि, जो तीर्थालुहरू चाहिँ भक्तजनहरू चाहिँ गइराखेको अवस्थामा त्यस्तो गडाङ गुडुङ भएर चट्याङहरू पऱ्यो भने त त्यहाँ त चन्द्र ढकाल त पर्दैन, पर्ने भनेको त को भने सर्वसाधारण नै जो तीर्थालुहरू तीर्थ जुन भक्तजनहरू नै पर्ने हो नि त। त्यसको भनौँ त्यो घटनाको जिम्मेवारी चाहिँ को लिने भयो त्यति बेला?
होइन, त्यो मैले अघि पनि भने होला जस्तो लाग्छ। प्राकृतिक हिसाबले त्यो अत्यन्तै संवेदनशील ठाउँ हो।
हो
त्यसैले त सर्वशक्ति मान्छ त्यहाँ।
अँ
त्यहाँ त म बाल्यकालमा म त्यतै हुर्केको मान्छे हो, पाँचवटा देवी देवस्थलको काखमै हुर्केको मान्छे हो।
अँ
मैले देखेको, मैले भोगेको के भने पुसमा पनि चट्याङ परेको छ क्या, माघमा पनि चट्याङ परेको छ, जुन त्यसलाई अप्राकृतिक रूपमा लिइन्छ क्या।
अँ अँ
चट्याङ कहिले पर्नु भने चैत वैशाख जेठ असारमा पर्नुपर्ने हो, तर पुस माघमा त होइन नि त।
अँ अँ होइन
त्यो त्यस्तो ठाउँ हो। त्यसले गर्दा त्यो अत्यन्तै संवेदनशील ठाउँ हो।
अँ
अक्सिजनको हिसाबले होइन, अक्सिजन पनि तपाईँको त्यहाँ कम हुने खालको,
म भानुचोकमा छु है। हजुर
त्यसले गर्दा त्यो वायुको जुन प्राकृतिक हिसाबको कुरा छ त्यो अत्यन्तै संवेदनशील अप्ठ्यारो ठाउँ हो।
अँ
त्यसले गर्दा हाम्रो कुरा चाहिँ अर्को कुरा चाहिँ के भने त्यो केबल कार बनाउन योग्य ठाउँ होइन क्या, मनोकामना चन्द्रगिरी जस्तो होइन, त्यो त्यस्तो संवेदनशील ठाउँ हो है।
अँ अँ
अब चारैतिर खुल्ला, बिचमा एउटा त्यो होइन अग्लो ठाउँ, त्यो एउटा पवित्र धार्मिक स्थल, त्यसलाई हामीले कसरी लिने र त्यो कुरा चाहिँ सम्बन्धित पक्षहरूले र उनीहरूको सहयोगीहरूलाई त्यो कुरा बुझ्नुपर्छ है, म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु।
अँ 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 त्यो नबनाउँदै उनीहरूलाई फाइदा छ।
अब बनाउँदा त घाटा भयो भयो, नबनाउँदा चाहिँ धेरै राम्रो हुन्छ।
अँ अँ अन्त्यमा तपाईँको केही कुराहरू छ कि अन्तिममा?
होइन, मेरो खास त्यस्तो केही छैन। अब यो आज र भोलिभन्दा चाहिँ अब हामीले एउटा विरोध जनाएका हौँ होइन, यसलाई अवज्ञा चाहिँ कसैले नगरोस् र यसलाई अवमूल्यन पनि कसै पक्षबाट नहोस्।
अँ अँ
यातायात व्यवसाय सम्बन्धित पक्षहरूलाई मैले अघि नै आग्रह गरिसकेको छु, यो अवज्ञा भयो, यसलाई अवहेलना भयो, अवमूल्यन भयो भने योभन्दा ठुलो होइन घटनाहरू घट्न सक्छ।
अँ अँ
राज्य पक्षले जिम्मेवार भएर यसलाई बुझोस् र यस्तो गतिविधिहरू तुरन्तै रोकाउने काम गरोस् भन्न चाहन्छु।
अँ
धन्यवाद।
हस् त, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका सुनसरी सचिव शिवाङ राई।
सुनसरी सचिव।
शिवाङजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
आज जेठ 2 गते तपाईँहरू यो भानुचोकमा यो ताप्लेजुङ जाने जति पनि यातायात छ तपाईँहरू बन्द गरिरहनु भएको छ, यो विशेष गरी के को लागि बन्द?
हजुर हजुर, यो बन्द चाहिँ जेठको 2 र 3 आह्वान गरेका छौँ हामीले। यो बन्द चाहिँ आज यो पहिचानवादी घटक लगायत चाहिँ किराँत राई चुम्लुङ लगायतका चाहिँ जातीय संस्था, चाहिँ सामाजिक संस्थाहरू लगायतको चाहिँ आह्वानमा बन्द हो। त्यसमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले एकबद्धता जनाएको छ। यो बन्द चाहिँ किन हो भन्दाखेरि चाहिँ जुन ताप्लेजुङमा मुकुलुङ भन्दै हामीले आन्दोलन उठाइरहेको थियौँ, त्यो मुकुलुङ बचाउ आन्दोलनमा चाहिँ पछिल्लो चरणमा राज्य सत्ताबाट चाहिँ एकजना व्यक्तिको लागि चाहिँ व्यवसायको रूपमा चाहिँ एकजना व्यक्तिलाई केबल कारको नाममा त्यहाँको ऐतिहासिक स्थलहरू, ऐतिहासिक चाहिँ तपाईँको चाहिँ संरचनाहरू, ऐतिहासिक चाहिँ ती बिरुवा चाहिँ गुराँसले बोकेको इतिहासका बिरुवाहरू हजारौँ लाखौँ चाहिँ वर्षदेखि उब्जन हुँदै आएका ती अहिलेसम्ममा त्यो अवस्थामा आएका बिरुवाहरू चाहिँ नष्ट गरेर र हाम्रो चाहिँ तमाम आदिवासी जनजातिको चाहिँ अन्तिम आस्थाको केन्द्र, विशाल आस्थाको केन्द्र, हाम्रो आस्थाको केन्द्र थुप्रै भए पनि हामीले मान्दै आएको मुकुलुङ आस्थाको केन्द्रलाई चाहिँ त्यो आस्थाको केन्द्रलाई राज्य पक्षको एक पक्षले चाहिँ कितै नजर गरेर ती आस्थाका केन्द्रलाई चाहिँ तहस नहस बनाउने चाहिँ योजना लिएकोले गर्दाखेरि हामीले त्यो केबल कारलाई हामीले विकासलाई फेरि विरोध गरेको होइन, ती केबल कारले तीसम्म असर पर्छ भनेर ती केबल कार बन्नुहुन्न है भनेर हिजो मात्रै 2 दिन मात्रै भयो राज्य पक्ष लगायतका त्यहाँका केही हाम्रा चाहिँ वंशगद्दारी साथीहरूले चाहिँ हाम्रै अनुहार भएका साथीहरूले खानाको लागि पेटको लागि चाहिँ आफ्नो चाहिँ समुदायको आस्थाको केन्द्र चाहिँ त्यहाँ भएको बोट बिरुवा चाहिँ आफ्नै स्थानमा भएको चाहिँ हजारौँ वर्ष लागेर चाहिँ हरियाली त्यो इतिहास बोकेको त्यो बोट बिरुवालाई मास्ने तत्त्वहरूले गर्दाखेरि हामीले हिजो मात्रै हाम्रा पहिचान पक्षधर, सांस्कृतिक प्रेमी, संस्कार प्रेमी लगायतका सङ्गठनले प्रतिकार गरेर अहिले रोकिने काम भएको छ। त्यसैले खबरदार, अहिले कटान रोकिने कार्य भइरहेको छ।
कटान चाहिँ रोकियो।
त्यसैले त्यो कटान रोके पनि आइन्दादेखि उपरान्त चाहिँ यी सरकारले आज एकजनाको आवाज होइन, यहाँ चाहिँ त्यहाँ बसेको तमाम आदिवासीको आवाज, बुलन्द आवाज चाहिँ केबुल कार बनिनुहुन्न भन्ने आवाज गुन्जिरहेको बेलामा चाहिँ यो बलजस्ती चाहिँ एउटा नीति लिएकोले गर्दाखेरि त्यसको लागि सरकार विरुद्ध ती चाहिँ व्यवसाय विरुद्ध चाहिँ हामीले 2 दिनै बन्द गरेको छौँ।
यो एउटा साङ्केतिक रूपमा बन्द आह्वान गर्नुभएको छ।
अहिले चाहिँ शान्तिपूर्वक र सभ्यपूर्वक चाहिँ आह्वान गरेर 2 दिनै उहाँहरूलाई बन्द गरेर तपाईँहरू फर्किनुहोस्, भोलि यो बन्द मात्रै होइन, तपाईँहरूले यही किसिमको चाहिँ कदम चाल्नुभयो भने बन्द मात्रै होइन, यो बन्ददेखि अर्को रूप लिन सक्छ भन्ने उहाँहरूलाई चाहिँ सन्देश दिनका लागि र तमाम चाहिँ यो देशका आदिवासी जनजातिको आवाजलाई सुनिश्चित गराउनको लागि चाहिँ हामीले 2 दिन बन्द गरेको हो।
भनेपछि यो दुई दिने बन्दले यो सरकार अथवा त्यो जुन ठेक्का लिने केबल कार निर्माण कम्पनी यसले केही एउटा सकारात्मक सन्देश दिन सक्छ?
बन्दले भन्नुभयो
बन्द होस् यो बन्दका कारणले।
होइन, उहाँहरूलाई त आज त व्यक्ति विशेष भन्दा पनि आज चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन ताप्लेजुङमा मुकुलुङमा बनिन आँटेको केबल कार चाहिँ आज व्यक्ति विशेष भन्दा पनि फरक गइसकेको छ, चाहिँ राज्यसँग जोडेको कुरा भएकोले गर्दाखेरि हामीले चाहिँ आज व्यक्ति विशेष भन्दा पनि आज चाहिँ केबल कार बनाउने भन्दा पनि या केबल कार बनाउनुको लागि अथोरिटी दिने यी राज्य सत्ताको निकायहरू, त्यहाँ ताप्लेजुङका चाहिँ सिडिओहरू, ताप्लेजुङको चाहिँ मेयरहरू लगायत उहाँहरूसँग जोडेर चाहिँ राज्य सत्तासँग चाहिँ कनेक्टेड भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ ध्यान आकर्षणको लागि, खबरदारको लागि हामीले गरेको।
जस्तो अब यो बन्द यातायात बन्द जुन ताप्लेजुङ जाने जति पनि छन् त्यो बन्दले त यात्रुहरूलाई त मार्का पर्यो नि होइन र?
हामीले चाहिँ हिजो नै आह्वान गरेका छौँ एउटा प्रेस विज्ञप्तिबाट। उहाँहरूलाई हामीले चाहिँ एक किसिमले सभ्य तरिकाले चाहिँ धरानबाट ताप्लेजुङ जाने सिन्डिकेटहरू चाहिँ लगभग 4-5 वटा रहेछ, ती सिन्डिकेटलाई हामीले पत्र गरेर रिक्वेस्ट गरेको छौँ, यो बन्द चाहिँ किन हो, के को लागि हो भनेर उहाँहरूलाई प्रश्न पठाइसकेपछि उहाँहरूले पनि आजको दिनमा 2 गते, जेठ 2 गते उहाँहरूले चाहिँ बन्द गरेर हाम्रो पनि हो त्यो सम्पदा है, ती इतिहास बोकेको बिरुवाहरू हाम्रो पनि हो भनेर उहाँहरूले स्वयं आफै नै चाहिँ बन्द चाहिँ गरेर हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि 2 दिनको शास्तिले हामीलाई केही हुँदैन, 2 दिनको बसाइले हामीलाई केही हुँदैन, तर हाम्रो इतिहासहरू, हाम्रो चाहिँ संस्कारहरू, हाम्रो चाहिँ मान्दै आएको आस्थाको केन्द्रहरू मेटिनुभन्दा हामी 2 दिन पर्खेर भए पनि तपाईँहरूलाई साथ दिन्छौँ भनिसक्नु भएको छ उहाँले।
अन्त्यमा केही भन्नु छ कि?
अन्त्यमा जुन डिजाइनमा चाहिँ विकासको नाममा हाम्रो मुकुलुङ पाथिभरा जुन चाहिँ इतिहास चाहिँ मुकुलुङ हो हाम्रो, त्यो मुकुलुङलाई पनि पछिल्लो चरणमा यी राज्य सत्ताबाट चाहिँ एकल जातीय नाम राखियो, त्यसमा पनि हाम्रो लडाइँ भइरहेको अवस्थामा पछिल्लो चरणमा विकासको नाममा चाहिँ पाथिभरा मात्रै, मुकुलुङ मात्रै होइन, पाथिभरा पनि मासिने रणनीति लिएको एउटा विकासको नाममा लिएकोले गर्दाखेरि त्यो सरासर गलत छ भन्छु म।
किनभने त्यो मुकुलुङको चाहिँ एउटा चाहिँ आस्थाको बिन्दु चाहिँ आस्थाको चाहिँ किंवदन्ती चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ हिजो मुकुलुङ हुँदाखेरि चाहिँ पैदल गर्दै गर्दै माथि गएर चाहिँ मूर्ति पनि होइन, त्यहाँ चाहिँ एउटा सानो चाहिँ हामीले प्रकृतिलाई एउटा ढुङ्गालाई चाहिँ ठडाएर पुज्ने चाहिँ एउटा किंवदन्ती, एउटा चाहिँ सत्यता भएकोले गर्दाखेरि त्यसरी हामीले गर्दै आएकोले गर्दाखेरि ती केबल कारले गर्दाखेरि चाहिँ मुकुलुङ मात्रै होइन, अहिले उहाँहरूले राख्दै गरेको पाथिभराको पनि चाहिँ इतिहास नामेट हुने भएकोले गर्दाखेरि म चाहिँ केबल कारका सञ्चालकहरूलाई चाहिँ यो सरासर गलत हो। उहाँहरूलाई विकासै गर्नु मन छ भने त्यो खाले चाहिँ अर्थनीति नै चाहिँ केबल कारबाट चाहिँ उहाँहरूले लिनु मन छ भने, विकासको नाममा चाहिँ अर्थ उठाउनु मन छ भने यस्ता ठाउँहरू त यही धरानबाट भेडेटार, भेडेटारबाट चाहिँ तपाईँको चाहिँ बाह्र क्षेत्र चाहिँ चतरा, धरानबाट चाहिँ बाह्र क्षेत्र, त्यस्ताहरू त थुप्रो स्थानहरू छ। उहाँहरूको लगनी उठ्ने गरी, लगनी सेभ हुने गरी हामी जिम्मेवारी लिएर चाहिँ यहाँको जिम्मेवारी संस्था, जिम्मेवारी चाहिँ दलहरूले त्यो जिम्मेवारी लिएर उहाँलाई विश्वस्त दिन्छु। त्यसैले त्यो हाम्रो इतिहास र हाम्रो चाहिँ मान्दै आएको आस्थाको केन्द्र मेटाउने यो डिजाइन चाहिँ ती केबल कार चाहिँ सञ्चालक लगायतका तीसँग जोडेको सरकारहरूलाई पनि म चाहिँ विनम्र अनुरोध गर्दै उहाँहरूलाई चाहिँ यो केबल कार खारेज गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, तपाईँले पनि चाहिँ मिडिया, तपाईँको मिडिया मार्फत हाम्रो चाहिँ यो आन्दोलनलाई प्रचार गरिदिनु भयो। हस् त, धन्यवाद।
हस्। दर्शक महानुभावहरू, यसै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष मोहन कुमार हुक्पाचोङमा हुनुहुन्छ। यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद धन्यवाद।
एका बिहानैदेखि तपाईँ भानुचोकमा हुनुहुन्छ।
हजुर, म आज बिहान यहाँ 5 बजी नै आइपुगेको थिएँ। 5 बजीबाट चाहिँ हामी यहाँ विशेष गरी यो मुकुमलुङ सम्बन्धीमा आज ताप्लेजुङ गाडी जानु नदिने उसमा चाहिँ हामी यहाँ आएर जम्मा भएर बसेको थियौँ। बिहानै आएको म।
जति पनि ताप्लेजुङ जाने यहाँ यातायात छन् तिनीहरू चाहिँ बन्द गर्नुभयो।
बन्द हजुर, किनभने हामीले उता इलामबाट आउने, बाँसरबाट आउने पनि सबै बन्द छ। त्यसले गर्दा उहाँहरूले माथि करिडोरबाट गइहाल्यो भने दुःख पाउँछ भनेर हामीले पहिला नै यहाँ हिजो बेलुकाबाट नै हामीले काउन्टरमा भनेर वार्निङ गराएर आज नजानु भनेर हामीले चाहिँ यहाँ बसेको।
ए किनभने यहाँदेखि माथि यो के अरे धनकुटाको तल
तल हाम्रो उखु डाँडा करिडोर भन्छ, लबरबोटे, त्यहाँबाट छिर्नु नदिने।
ए त्यहाँदेखि त
उता धनकुटापट्टिको त जान्छ, तर यता ताप्लेजुङ जाने बाटोमा चाहिँ हामीले रोकेको
अब यहाँबाट यात्रुहरू जाँदा त त्यहाँ त विचलित हुनै पर्यो है, त्यही भएर यहीँ नै बरु सम्बन्धित ठाउँमा नै भन्यो भने।
पर्यो पर्यो पर्यो। यहीँ नै उहाँहरूलाई चाहिँ दुःख नपाओस् भनेर हामीले यहाँबाट नै रोकेको। अघि दुईवटा गाडी तयारी भएको थियो, उहाँहरूले पनि हामीले भनेर उहाँहरू चाहिँ जानु भएन।
ए ए अनि
र अब माथि पाँचथरबाट पनि उहाँहरूले यता आउनु नदिनु, किनभने दुःख पाउँछ भनेर माथिबाट पनि हाम्रो कोअर्डिनेसन भइराखेको छ अहिले।
त्यसो भए अहिले ताप्लेजुङ जति पनि जाने यातायात छ सबै ठप्प छन्।
सबै ठप्प छ,
यो आज र भोलि जुन जेठ 2 र 3 गते चाहिँ ताप्लेजुङ जाने जति पनि यातायात छ तिनीहरूलाई ठप्प पार्नु भएको छ।
ठप्प पारेको छ, ठप्प पारेको छ। आजभन्दा भोलि अझै पनि ठप्प हुन्छ। अब आज इनकेस अफ के खबर हुन्छ अब भने हामी माथि लबरबोटेमै गएर हामी त्यहाँ गएर पनि हामी रोक्न सक्छौँ।
ए यो आन्दोलन त निकै भयो चर्केको, तथापि हिजो अस्तिसम्म त काटेको थिएन, तर हिजो चाहिँ 81 त्यो जुन गुराँसहरू थियो तिनीहरू काटिएको छ। यो चाहिँ के हो यो विषय?
यो हामीले यसो कुरा बुझ्दाखेरि चाहिँ लगभग लगभग यो प्रदेश 1 को नामाकरणमा पनि हामी लडेको लगभग झन्डै एक वर्ष नाघिसक्यो र हाम्रो आन्दोलन जारी नै छ। तर हाम्रो आन्दोलन ले चाहिँ के हामीले बुझेको छौँ भने अलिकति हाम्रो अब यो प्रदेश 1 को सरकारले केही अब फेरि मैले सरकार म आएँ अनि त्यसले गर्दा यो जनताले के गर्दैन कि भनेर उहाँले देखाउनु खोजेको जसो पनि महसुस भइराखेको छ। जस्तै अब अहिले प्रदेश 1 को
सरकार पहिलेको जुन हिक्मत कार्की हुनुहुन्थ्यो अहिले पुनः उहाँ आउनु भएको छ।
पहिलेको त हिक्मत कार्की हुन्थ्यो, फेरि फर्केर उहाँ आउँदाखेरि त्यो पनि हो कि भन्ने हामीलाई चाहिँ भित्र सोचमा आएको छ। विशेष गरी फेरि उहाँले त्यहाँ अरे यिनीहरूले के गर्नु त के गर्छ भन्ने कुरा हामीले त्यो पनि महसुस भइरहेछ। तर अब यस्तै नै सोच र यो भयो भने यो आन्दोलन अब पहिला अहिलेसम्मको जस्तो हुँदैन, अब यो आन्दोलन चाहिँ अर्कै उसमा बटारिन्छ।
भनेपछि जुन हिक्मत कार्की चाहिँ प्रदेश नम्बर 1 को मुख्यमन्त्री भएर आउनुभयो, उहाँ आएको केही दिन पश्चात नै
जो हजुर केही उहाँ आएको 48 घन्टा नपुगी फेरि यो
मुकुमलुङमा चाहिँ
मुकुमलुङको आक्रमण सुरु भयो जस्तो महसुस भयो।
आक्रमण सुरु भयो। यो चाहिँ तपाईँको विचारमा यो आयो।
मेरो विचारमा यो आयो।
अब त्यो सिनारियो पनि त्यस्तै देखिएको छ होइन?
चुनाव पनि त्यस्तै देखेको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ केही उहाँहरू मोरल डाउन भएर गर्नु सक्दैन भन्ने कुरा हो कि म फेरि आएर
देखाइदिन्छु।
देखाइदिन्छु भन्ने हो कि, किन जनता अहिलेको जनता त लाटा छैन, किनभने उहाँ पो पुग्नु ठाउँमा पुगेर बस्नु भएको छ त। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पनि सोचमा हामीले आइरहेकै छ। र अब यस्तै भएर गयो भने अब हाम्रो यो आन्दोलन चाहिँ अर्को उसमा जान्छ, अर्कै चेन्ज हुन्छ। त्यो चेन्जमा चाहिँ अब उहाँहरूले विचार चाहिँ राख्नु पर्यो र विचार सोच्नु पर्यो सरकारले। नभए यो चाहिँ हामीले जुन त्यो राष्ट्रिय गुराँसहरू, फुलहरू गुराँसहरू नफाड्नु पर्ने, अझै त्यो एउटा मुकुमलुङ जस्तो देउतामा कति मान्छेले भाकल गरेर जाँदाखेरि गुराँसको एउटा फुल देखेर त्यसको आशाले बुढापाखा हिँडेरै पुग्थ्यो भने त्यसले पुरा काटिदिँदा के गर्दाखेरि त्यो बुढापाखाले त्यो नजाओस् तलै मरोस् भन्ने पो उनीहरूको विचार आयो कि यो के हो, यो अब केही बुझ्नु सक्दैन,
भनेपछि यहाँको ऐतिहासिक जुन धार्मिक स्थल जुन ठाउँ छ त्यो ठाउँलाई जस्ताको तस्तै रहनु पर्यो।
रहनु पर्यो। किनभने तथापि त्यो रहेन भने हाम्रो मुकुमलुङ पाथिभरा भन्ने मुकुमलुङको त्यो असर नै रहँदैन।
जुन पाथिभरा एउटा शक्तिको
शक्तिको ऊ हो, किनभने लगभग लगभग हजुर हामी यहाँ विदेशबाट कहाँ कतैबाट छरिएर आएको मान्छेहरू त त्यहाँ पाथिभरामा पुग्छ भने अब अर्को चेन्ज गर्दाखेरि उहाँहरूले अब के भन्छ त्यो सोच
केन्द्र पनि भनिन्छ नि त होइन? खासमा यो केबल कार बनाउँदा पर्यटकहरूलाई त सजिलो हुनुपर्ने होइन?
होइन। यो पर्यटकले सजिलो हुनुपर्ने हो, तर त्यो ठाउँमा हामीले संसारको एउटा मुकुमलुङ पाथिभरा अब मुकुमलुङ भनेर चिनिएको कुनै हामी देउता शक्तिमा जाँदाखेरि केही चिज चाहिँ हामी दुःख गरेरै जानुपर्छ। किनभने त्यो केबल कार हुने बित्तिकै त त्यो केबल कारमा त अब भरे कस्तो मान्छे पुग्ला, अब चोर्ने मान्छे पुग्ला, ढाड्ने मान्छे पुग्ला, अब नराम्रो मान्छे जाला। तर मैले पनि एकताल पाथिभरा पुगेको छु। त्यहाँ पाथिभरामा जाँदाखेरि चाहिँ जसको धर्म राम्रो छ र पाथिभरामा उसले शक्ति हिँड्दाखेरि जाँदाखेरि नै थाहा पाउँछ। नभए कति मान्छेले त्यहाँ पाठा बाख्राहरू हिँडाएर लाँदाखेरि बाख्रा बाटैमा मर्छ। त्यसले गर्दा त्यस्तो शक्ति भएकोमा अहिले राष्ट्रले नै केबल कार लगेर एकैताल त्यो ठाउँमा पुर्याउँदाखेरि यो राम्रो हो त भन्ने जस्तो लाग्छ।
जसले गर्दा चाहिँ त्यहाँको व्यापार व्यवसाय पनि काठमाडौँ केन्द्रित हुने भयो होइन, अथवा व्यक्तिको कम्पनीमा चाहिँ केन्द्रीकृत हुने भयो, त्यहाँको हरेक व्यवसायहरू पनि सुक्ने भए, त्यो पनि हो नि त एउटा कुरो होइन?
भयो भयो हो।
त्यहाँको जुन अहिले रोजीरोटी पाइराखेका छन् त्यो रोजीरोटी पनि त नपाउने अवस्था आयो।
नपाउने अवस्था भयो, नपाउने अवस्था भयो। अब त्यहाँ चाहिँ लगभग भयो भने अब ठुलो ठुलो कम्पनी, ठुल्ठुलो नेताहरूकै अब उहाँहरूको बिजनेस जस्तो पनि बुझियो, के बुझियो। त्यहाँको जनतालाई चाहिँ अब सबै अब सक्यो जसो महसुस भयो
तर पहिले एक दुईवटा यस्तो घटना घटेको छ जुन मुकुमलुङलाई चाहिँ परिक्रमा गरेर चाहिँ आउन भन्ने सवालमा कतिपय नेताहरू मन्त्रीहरू नै त्यो हेलिकप्टरहरू चाहिँ क्र्यास भएर चाहिँ उहाँहरूको मृत्यु भएको पनि त छ नि त्यहाँ होइन?
छ। त्यो किन भयो, कसरी भयो? किनभने त्यो पाथिभरा मुकुमलुङ भनेको एउटा संसारको शक्ति भएको देउता ठाउँ हो। तर जस्तै एउटा घटना पर्यटन मन्त्री को पो मर्नु रविन्द्र आचार्य, उहाँ चाहिँ पहिला नम्बरको आश्रय सगरातीमा एउटा एयरपोर्ट बनाउने ठाउँमा पुग्नु भएको थियो।
रविन्द्र।
अनि त्यहाँ पुग्दाखेरि चाहिँ उहाँहरूले फेरि त्यहाँ पाथिभरा पनि जाने भनेर जाँदाखेरि नै त्यो त्यसरी उहाँ त्यो घटना भएको हो। तर त्यसमा चाहिँ के भयो भने जब पाथिभरामा दर्शन जाँदाखेरि चाहिँ पक्का खाली पेट चोखोमा जानुपर्ने हो। तर अब त्यहाँ चन्डाडा आश्रय चन्डाडामा भयो होला, चियापान त भयो होला, खायो होला। अनि त्यो खाएर उहाँ त्यो अलिकति त्यो विश्वास नगरी अब यहाँ चोखो भने ठिकै छ मैले अब भनेर जाने कारणले गर्दा नै त्यो घटना भयो कि भन्ने हामीलाई सोचेको।
जसले पनि एउटा प्रमाणित हुन्छ कि पाथिभरा अथवा हाम्रो मुकुमलुङको चाहिँ मुकुमलुङ माङको कति शक्ति छ भन्ने त्यो पनि एउटा उदाहरण हो नि त।
उदाहरण भयो नि। फेरि त्यहाँ एकजना जो मान्छे गएन, त्यो नजाने मान्छे चाहिँ ऊ जानुपर्ने, तर उसलाई सिट पुगेन भनेर उहाँले नजाँदा ऊ मान्छे बाँचिराखेको छ अहिले। त्यो के जाति मान्छे पो भाइ बाँचिरहेछ। त्यसको अर्थ उसकोमा सत्य थियो, अर्कोमा अब अलिकति देउताले चाहिँ डाइरेक्ट त्यो अलिकति हेपेको जस्तो भएर जाँदाखेरि त्यो घटना भयो कि भन्ने हामीले सोचेको छ। त्यसले गर्दा त्यो मुकुमलुङ चाहिँ शक्ति नै हो, शक्तिवाला नै हो। अब अहिले यो गुराँसहरू हाम्रो राष्ट्रिय गुराँसहरू काट्दैछन्, अनि यो काट्नेमा चाहिँ यो धेरै जाँदैन, यो नजिक नै त्यसको
आयु चाहिँ छोटै छ, छोटै छ।
आयु चाहिँ छोटो छ, हामी देख्नु पाइन्छ। अब को चाहिँ उद्घाटनको लागि जाँदैछ, अब उहाँको शक्ति कति हो त्यो पनि अब अहिलेको पाप गरेको र सत्य र असत्य भने लामो जाँदैन, छिटै आउँछ। अब सबैको जनताले हेरौँ, देखिन्छ।
भनेपछि अब आज र भोलि यो ताप्लेजुङ जाने जति यातायात छ बन्द छ।
जो बन्द
र तपाईँलाई कतिको जानकारी छ जुन यो अब माथि यसरी फडानी भयो, फडानी भइसकेपछि त्यहाँका जनताहरू चाहिँ आक्रोशित छन्, जो मुकुमलुङलाई बचाउनुपर्छ, त्यहाँको हरेक पर्यावरणलाई बचाउनुपर्छ र यो चाहिँ गर्नु हुँदैन है भन्ने सालमा तपाईँलाई कतिको जानकारी आएको छ माथिबाट?
जानकारी छ। जानकारी हामीले त्यो जुन उहाँ भएको एक्टिभिटीहरू हामीले हेर्दाखेरि, जनताको मुभमेन्टहरू हेर्दाखेरि सबै जनताहरूले अघि नै आफ्नो रोजी कामहरू अब त्यहाँ टुट्ने भयो। र अर्को कुरो चाहिँ विशेष गरी अब त्यत्रो कति त्यो एउटा गुराँस बिरुवाले हुर्काएर फुलाउनुको लागि अब कति 30-35 वर्ष लाग्छ। त्यस्तो बिरुवाहरू काट्दाखेरि अब त्यही बिरुवा फुल हेरेर नै बुढापाकाहरू हिँडेर नै बोकेर नै पाथिभरामा पुग्थ्यो भने उनीहरूले त भित्र सबै आँसु रुएर बसेको जस्तो हामीलाई लागेको छ।
जस्तो राष्ट्रिय फुल पनि त गुराँस नै हो नि त होइन?
गुराँस नै
अब राज्यले नै राष्ट्र फुललाई चाहिँ के अरे काटेर नष्ट गर्छ भने होइन, एउटा राष्ट्रिय जनावर त गाई हो नि त, तर त्यही गाई काट्दा चाहिँ जेल हाल्छ होइन, जेल हाल्छ,
हो, गाई हो। गाई काट्दा चाहिँ अब जेल जाने होइन, तर त्यो राष्ट्रिय गुराँसलाई काट्दा चाहिँ किन, कस्तो राष्ट्र हो यो, हाम्रो देश कस्तो हो?
किन नजाने?
संसारले अरूले बुझ्दा हेर्दा पनि कसरी यो जवाब के हो, कसरी गर्ने? कि हाम्रो नेपालमा हाम्रो राष्ट्रमा कानुनै छैन कि अब दुईटा कानुन छ कि, जति पनि मुनि गरिबको कानुनै नहुने, ठुलोको मात्रै कानुन हुने हो कि, ए सानोको मात्रै कानुन हुने, ठुलो कानुन नहुने हो कि, त्यस्तो छ।
कानुन नै छैन कि?
त्यसले गर्दाखेरि यो जुन मुकुमलुङ पाथिभराको चाहिँ हामीले गुराँस जो खाँड्यो यो काटेकोमा हामी मात्रै नभएर विश्वभर छरिएको संसारकोहरूले हेर्दैछन्, सुन्दाखेरि उनीहरूले कि यो नेपालको कि यो हाम्रो देश रहन्छ कि हामी ठिकै छौँ कि हामी जानु आँटेको भन्ने पनि सोच हाम्रो सोचमा आइरहेको छ।
अन्त्यमा केही छ तपाईँको भनाइ?
मेरो अन्तिममा केही छैन। अब यो लगभग भयो भने अब अहिलेसम्म जति त्यति भइसक्यो भयो, अब यसलाई चाहिँ रोकोस् अनि रोकेर त्यो भित्र जति बिग्रिने बिग्रिहाल्यो, अब त्यो बिचमा चाहिँ फेरि अर्कै के गुराँसको बिरुवाहरू रोपेमा फेरि त्यही अनुसार बनाएमा हाम्रो यो देशको फ्युचरिङ नै राम्रो हुन्छ र अहिलेसम्म जो अब माथि लिडर मन्त्री अब सरकार छ, सरकारले नै राम्रो हुन्छ भन्ने मेरो चाहिँ अन्तिममा मेरो यही।
हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। सेवा।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर टिभी हेर्न।